दर्शकवृन्द, तरकारीको क्षेत्रमा बिचौलियाको बिगबिगी छ। उपभोक्ताको भान्सासम्म पुग्नका लागि विभिन्न तहका बिचौलियाहरू पार गर्दै महँगोमा तरकारी किनेर खानुपर्ने बाध्यता छ। अब बिचौलियाको चुनौतीको रूपमा माटो ब्रान्ड जन्मिएको छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यतिखेर हामी पाटन ढोका अगाडिको भाटभटेनी सुपर स्टोरमा छौँ। गोल्यान समूहले गोल्यान एग्रो कम्पनी दर्ता गरेर भर्खरै आजबाट माटो ब्रान्डको चाहिँ लन्च गरेको छ। यो ब्रान्डबाट चाहिँ विभिन्न तरकारीहरू उत्पादन हुन्छ, आफैले पनि उत्पादन गर्छ।
नयाँ बिजनेसको रूपमा अथवा एउटा नयाँ इनिसिएसनको रूपमा माटो ब्रान्ड चाहिँ आजको दिनबाट नै लन्च हुँदैछ, औपचारिक रूपमा लन्च हुँदैछ।
झापामा कृषि फार्म नै करिब 500 बिघामा कृषि फार्म नै सञ्चालन गरेको छ भने अन्य कृषकहरूको उत्पादन पनि कलेक्सन गरेर बिक्री माटो ब्रान्डको मार्फतबाट बिक्री गर्छ।
र हाल चाहिँ म यो गोल्यान समूह जुन आज कार्यक्रम गरिरहेको छ त्यो गोल्यान समूहमा चाहिँ सोर्सिङ र मार्केटिङ म्यानेजरको रूपमा।
नेपालमा अब नयाँ अभ्यास पनि हो होइन, अर्ग्यानिक तरकारी खुवाउनको लागि चाहिँ गोल्यान समूहले यो ल्याएको छ। अब यसको उद्देश्य के हुन्छ, कस्तो कस्तो तरकारी अनि कसरी चाहिँ उपभोक्ताको घरसम्म पुग्छ, यो विषयमा बताइदिनु।
हुन्छ, अब हाम्रो प्राइमरी उद्देश्य त जति पनि अहिले जस्तो जुन सिस्टममा आइरहेको छ तपाईँहरूलाई थाहा नै छ। जस्तै किसान हुन्छ, किसानले उत्पादन गरिसकेपछि गाउँमा एउटा अब कलेक्टर हुन्छ, प्राइमरी कलेक्टर भनेर, फेरि उसले काठमाडौँको अथवा मुख्य बजारमा जसलाई पठाउने हो त्यहाँ अर्को चाहिँ ठुलो सङ्कलक हुन्छ, फेरि मध्यममार्गी मान्छे हुन्छ एउटा एकजना मिडिल म्यान जसले चाहिँ होलसेल मार्केटहरूमा चाहिँ त्यहाँ चाहिँ जोड दिने काम गर्छ। त्यसपछि अब यातायातमा अब ट्रान्सपोर्ट गर्ने मान्छे फेरि होलसेलमा आएर हुने, होलसेलबाट फेरि चाहिँ डिस्ट्रिब्युसन च्यानलमा गएर रिटेलमा जाँदासम्म जुन खालको अहिले भनौँ किसानले पाइरहेको मूल्य र उपभोक्ताले तिर्नुपर्ने मूल्यको जुन ठुलो खाडल छ, हाम्रो त्यो पनि उद्देश्य हो कि हाम्रो सिस्टममा आइसकेपछि किसानमा जहाँ प्राइमरी सङ्कलक किसानका समूह अथवा हाम्रै फार्महरू त्यहाँबाट चाहिँ हामीले सङ्कलन गरेर हाम्रो सिस्टममा आउँछ। हाम्रो सिस्टममा आएर हामीले चाहिँ अब त्यसलाई चाहिँ सफा गर्ने, ग्रेडिङ गर्ने, सबै गरेर प्याकेजिङ गरेर सिधै चाहिँ उपभोक्तासम्म पुर्याउने चाहिँ कोसिस गरिसकेपछि जब चाहिँ चेन जुन अहिले जुन लामो चेन बनिरहेको थियो त्यो चेन घट्दाखेरि बिल्कुलै रूपमा एक मूल्यको कुरा चाहिँ ताजा तरकारी पनि घट्दै आउने, त्यो भएपछि लसेस जति हुँदै गयो त्यति नै मूल्य चाहिँ अब उठाउनको लागि पनि बिक्रीकर्ताले त्यही अनुसार पनि मूल्य बढिरहेछ। र हाम्रो सिस्टममा आइसकेपछि के हुने भयो भन्दा खालि तिनवटा मात्रै सिस्टम हुने भयो। किसान अथवा त्यहाँ चाहिँ प्राइमरी जुन कलेक्टर हुन्छ त्यो हुने भयो, अनि हाम्रो सिस्टममा आउने भयो र सिधै उपभोक्तासँग चाहिँ रिटेलमाबाट चाहिँ जाने भएको कारणले गर्दा एक त ताजा तरकारी फलफुल पनि चाहिँ उपलब्ध हुने भयो। अर्को भनेको मूल्यको कुरामा पनि त्यो बिचमा जति पर्सेन्टेज अहिले भइरहेछ त्यो पर्सेन्टेजले हामी प्याकिङ लगायतको जति पनि कस्टहरू आउँछ त्यो धानेर बजारमा अहिले उपभोक्ताले जति केमिकललाई विषादी भएको तरकारी फलफुललाई जति तिर्नु परिरहेछ त्यही मूल्यमा अथवा सकियो भने अझ कममा चाहिँ हामीले चाहिँ खुवाउने चाहिँ कोसिस गरिरहेका छौँ। हामी सफल पनि हुन्छौँ।
Thank you so much. Pawan sir, यो माटो ब्रान्ड आज लन्च गर्नुभएको छ, यो माटो ब्रान्ड कसरी जन्मियो, कसरी चाहिँ भयो भन्ने विषयमा बताइदिनुहोस् न।
यसको जन्म यो मैले सिएसआरको काम सुरु गरेँ किसानहरूसँग, यो देशलाई अगाडि बढाउनु छ भने किसानहरूलाई उकास्नु पर्यो भन्ने हिसाबमा उहाँहरूको सामान चाहिँ हामीले उत्पादन गऱ्यौँ अर्ग्यानिक, तर बिक्री भएन। अब बिक्री नभएपछि अब चाहिँ हामीले नबेचिकन कुनै उपाय छैन भनेर यो माटो ब्रान्डको जन्म भएको कारण त्यही हो। यो गरिसकेपछि अनि त्यसपछि चाहिँ कमर्सियल फार्ममा पनि लाग्यो, अधिराज्यभरिबाट कलेक्सन गर्नमा पनि लाग्यो, त्यही हो कहानी।
अब मार्केटले होइन माटो ब्रान्ड सब नेपालमा चाहिँ अब नयाँ अभ्यास पनि हो, यो प्राइसिङको कुराहरू कस्तो हुन्छ, अब अलिक महँगो पर्ने हो कि भन्ने कुराहरू पनि छन्, के छ
यसमा? यसो छ, हामीले किन्दाखेरि किसानलाई बढी मोल दिने हो, अहिले उहाँहरूले पाइराखेको भन्दा बढी मोल दिने हो, तर एट the same time चाहिँ हामी बेच्दाखेरि अहिले बिक्री भइराखेको मोलभन्दा हाम्रो यो माटो ब्रान्डको प्याक गरेको सबै यो अर्ग्यानिकको कुनै पनि एक पैसा पनि महँगो हुँदैन।
जस्तो अब अहिले त के छ भने अब सिजनमा कहिलेकाहीँ काउली धेरै हुन्छ, टमाटर धेरै हुन्छ, त्यो अवस्थामा अति नै सस्तो सित्तैमा जस्तो तरकारी बन्दा 2 रुपियाँ किलो, काउली 3 रुपियाँ किलोसम्म आउँछ होइन। त्यतिखेर अब तपाईँहरूको त ग्रेडिङ प्याकेजिङ कस्ट हुन्छ, त्यति बेर महँगो पर्ने होला, बिक्री नहुने समस्या हुने हो कि?
हजुर होइन, यसमा यसो छ, हामी के गरिराखेका छौँ भने त्यसैले हामी क्रप क्यालेन्डर बनाएर हामीसँग आबद्ध भएका किसानहरूको हामी क्रप क्यालेन्डरै बनाउँछौँ।
एकै उत्पादन अब काउली लगायो भने पुरै गाउँहरूले सबै गाउँमा काउली काउली लगाइदिन्छ अनि उत्पादन धेरै बढी हुन्छ। मिसाएर लगायो भने त उत्पादन बढी हुँदैन। त यो प्राइस फ्लक्चुएसन पनि बिस्तारै कम हुँदै जान्छ र त्यसले गर्दाखेरि त्यो चाहिँ कन्ट्रोलमा आउँछ भन्ने चाहिँ हाम्रो हो। हामी चाहिँ त्यो 2 रुपियाँमा पुग्छ भन्ने चाहिँ अब त्यो नपुग्ने हिसाबमा नै हामी काम गर्छौँ।
गोल्यान समूह त अब निर्यातमुखी चाहिँ उद्योगहरू सञ्चालन गर्ने चाहिँ एउटा पुरानोदेखि होइन चिनिएको संस्था हो। अब यो तरकारी उत्पादनहरू बाहिरी मुलुकहरूमा चाहिँ एक्सपोर्ट गर्ने योजना के छ?
तरकारी भन्दा पनि हामी फलफुल र हर्ब्सहरू चाहिँ एक्सपोर्ट गर्छौँ भन्नेमा बढी जोड छ। र तरकारी एक्सपोर्ट गर्नुभन्दा पहिले चाहिँ नेपालमा आयात भएकोलाई प्रतिस्थापन गरेर अनि बल्ल चाहिँ एक्सपोर्टमा जानुपर्छ भन्ने मेरो चाहना हो।
हस्, thank you so much sir.
हामी चाहिँ नेपालमा मात्र नभई विदेशमा पनि चाहिँ हाम्रा सामानहरू, वस्तु तथा सेवाको चाहिँ निर्यात गरिरहेका छौँ। धागो उद्योग, म्यानुफ्याक्चरिङ धागो उद्योग, रिलायन्स स्पिनिङ मिल भनेर हाम्रो शिवम प्लास्टिक, ट्राइकट कपडा बनाउने उद्योग, सोलर, यो नवीकरणीय ऊर्जामा सोलर प्लान्टहरू, हाम्रो चाहिँ हाइड्रो पावर लगायतको विभिन्न क्रियाकलापहरू, विभिन्न बिजनेसहरूमा चाहिँ गोल्यान समूहले काम गरिरहेको छ।
बढीभन्दा बढी मोल दिएर किसानहरूबाट किन्ने र अर्कोतिर चाहिँ सबै आम जनताले, आम उपभोक्ताले सुपथ मूल्यमा त्यो सेम प्राइसमा, अहिलेको प्राइसमा नै सेम प्राइसमा चाहिँ किन्न पाउने, यो विषादी रहितको चाहिँ किन्न पाउने, अर्ग्यानिक तरकारीहरू किन्न पाउने हिसाबले चाहिँ हामीले सेम प्राइस राखेका छौँ। आज एक पैसा पनि बढी लिएको छैनौँ, जबकि हाम्रो खर्च बढी लाग्छ।